दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल साउन 19 गते बिहिबार, इस्वी सम्वत 2022 अगस्त 4 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नुभएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा 10 करोड 33 लाख भ्रष्टाचार, 8 जना विरुद्ध मुद्दा दायर। कर बढाएको विरुद्धमा गण्डकीमा यातायात व्यवसायको आन्दोलन घोषणा। तोडफोडको घटनापछि धरानका मेयर हर्क साम्पाङले भने, मेरो अफिसको सिसा होइन, ढुङ्गा फुटाउन आउनुहोला। प्रमुख प्रशासकीय अधिकृतको बयान, भान्सेर राख्न सल्लाह दिएको थिएँ, अध्यक्षले मेडमकै नाम दिनुभयो। पेलोसीको ताइवान भ्रमण एक नीति चीन विपरीत भन्दै झलनाथ खनालले भने, बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष, मुद्दा हालिएको जानकारी। 4 मङ्सिरमा चुनाव गर्न सत्तारूढ गठबन्धन सहमत। कंग्रेस नेता विमलेन्द्र निधि र भाजपाका विदेश विभाग प्रमुख चौथा बाइलेबीच भेटवार्ता। राष्ट्रिय अनुसन्धानलाई गृह माताहतमै राखौँ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने, पछिल्लो 24 घण्टामा नेपालमा थप 915 जनामा कोरोना संक्रमण पुष्टि। उदयपुरमा सप्तकोशीले कटान गरेपछि सप्तरीमा पनि हाई अलर्ट। श्रीलङ्काका टापुमा पसेको सप्तकोशीको बाढी, यसबारे महत्त्वपूर्ण जानकारी। तरकारीको बोरामा लुकाएर लागु औषध कारोबार, 3 जना पक्राउ। फिल्म क्षेत्रको विकासमा सरकारले सहयोग गरेन भन्दै भुवन केसीले भने, आयल निगमले भन्यो पेट्रोलियम पदार्थमा अझै घाटा छ, मूल्य घट्दैन। शङ्कास्पद व्यक्ति चढेको आशंकामा मुम्बई उड्न लागेको विमान रोकियो, एकजना पक्राउ। नेपालमा 70% जनसङ्ख्याले लगाए कोरोना खोप। विमानबाट समातिएका व्यक्ति चोरीको सुन किन्ने आरोपित। काठमाडौँको न्यायिक समितिले आफ्नै इजलास कक्षबाट सुरु गर्यो काम। सङ्घीयता खारेजी र हिन्दू राष्ट्र माग गर्दै काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन। श्रीलङ्काका टापुमा फँसेकाहरूको यसरी हुँदैछ उद्धार। सर्वोच्चको नयाँ भवन निर्माण बारेमा निष्पक्ष छानबिन गर्न कर्मचारी संगठनको माग। अपराध गर्नेहरूलाई बहुमतको आडमा उन्मुक्ति दिने काम भयो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने, ताइवान मामिलामा चीनले खोज्यो नेपालको साथ, नेता र कर्मचारीको पैसा कहाँ लुकाउने भन्ने चिन्ताले मुलुक बिग्रियो भन्दै सहरी विकास मन्त्री मेटमणि चौधरीले भने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नीति विरुद्ध भाइ प्रहलाद धरनामा। तोडफोडको घटनापछि हर्क साम्पाङ भन्छन्, मलाई जलाउन खोज्ने आफै खरानी बन्नेछन्। अब सुन्नुहोस् पुरा समाचार। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकक्षमा तोडफोड भएपछि यो विषयमा मेयर साम्पाङ आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। गत आइतबार सहकारीले रकम हिनामिना गरेको विषयमा मेयर साम्पाङसँग छलफल गर्न पुगेका केही व्यक्तिहरूले उनको कार्यकक्षमा तोडफोड गरेका थिए भने धरानको बराह सहकारीले बचतकर्ताको करिब 8 अर्ब रकम हिनामिना गरेको र त्यो असुल गर्नमा मेयरले भूमिका नखेलेको भन्दै आन्दोलित व्यक्तिहरूले साम्पाङको कार्यकक्षमा तोडफोड गरेका थिए। यस विषयमा साम्पाङले लगत्तै फेसबुक स्ट्याटसमा भनेका थिए, म पीडितको पक्षमा उभिँदा छानबिन प्रक्रिया अगाडि बढाउन चाहँदा सबै प्रक्रिया बिथोल्ने गरी मेरो कार्यालय तोडफोड गर्ने यिनीहरूलाई के भन्नुहुन्छ? अब यसरी पीडितले न्याय पाउलान् त? त्यस्तै अर्को एक भिडियो पोस्टमा उनले आफ्नो कार्यकक्षमा तोडफोड मचाउने व्यक्तिहरू राजनीतिक षड्यन्त्रबाट प्रेरित भएको र उनीहरूले आफूलाई बदनाम गर्ने कार्य गरेकाले कारवाहीको दायरामा उनीहरूलाई ल्याउने बताएका थिए। उनले पीडितको पक्षमा आफू उभिएको र उनीहरूको रकम फिर्ता ल्याउन काम गरिरहेको उल्लेख गर्दै अराजक भिडले त्यो मुद्दा ओझेलमा पर्ने समेत चेतावनी दिएका छन्। यसबीचमा फेरि उनले आफ्नो कार्यकक्षमा तोडफोड गर्ने प्रति लक्षित गर्दै कार्यालयको सिसा फुटाउने नभएर ढुङ्गा फुटाउन आग्रह गरेका छन्। पछिल्ला दिनहरूमा मेयर हर्क साम्पाङ धराने जनतालाई पानी खुवाउने अभियानमा आफै खट्न थालेका छन् र उनी सामाजिक कार्यमा आफै कसिएका छन्। उनी खोलामा गएर विकासको कार्यमा हातेमालो गर्छन्, गिट्टी कुट्छन् भने वृक्षारोपण पनि गर्छन्। उनले भनेका छन्, मेरो अफिसको सिसा होइन, ढुङ्गा फुटाउन आउनु है बगरमा, विकास प्रेमी बनौँ, विनाश प्रेमी होइन भन्दै उहाँले बताउनु भएको छ।
सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू मङ्सिर 4मा प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्न सहमत भएका छन्। आज बिहिबार बस्ने मन्त्री परिषद बैठकले निर्वाचनको मिति समेत घोषणा गर्ने एक नेताले बताएका छन्। निर्वाचन आयोगले मङ्सिर 2 गते चुनाव गर्न परामर्श दिएको छ, तर प्रधानमन्त्री शेरबहादुर देउबा 4 मङ्सिरमा गर्ने तयारीमा छन्। सत्तारूढ पाँच दलीय गठबन्धनको बुधबार बालुवाटारमा बसेको बैठकमा प्रदेश र प्रतिनिधि सभा चुनाव बारेमा छलफल भएको थियो भने बैठकमा सहभागी एक नेता भन्छन्, मङ्सिर 4मा चुनाव गर्ने सहमति भएको छ। आजको क्याबिनेटले मिति घोषणा गर्छ भन्दै बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 915 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6002 जनाको परीक्षणमा 915 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 3091 जनाको PCR परीक्षण गर्दा 590 जना र 2911 जनाको एन्टिजेन परीक्षण गर्दा 325 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5433 पुगेको छ। पछिल्लो 24 घण्टामा 301 जना कोरोना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार 5265 जना होम आइसोलेसनमा रहेका छन् भने 158 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा रहेका छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,31,853 पुगेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य नघट्ने जनाएको छ। निगमलाई इन्धनको मूल्यमा अझै घाटा रहेको र पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने अवस्था आएको निगमले जनाएको छ। पछिल्लो पटक प्राप्त नयाँ मूल्य सूचीले निगमलाई अझै 15 दिनमा 63 करोड 58 लाख रुपियाँ घाटा हुने देखिएको छ। निगमले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। इन्धन खरिद गरे बापत भारतीय आयल कर्पोरेसन आइओसीलाई अझै 23 अर्ब बक्यौता बाँकी रहेको पनि निगमले जनाएको छ। महँगो इन्धनको खपत कम गर्नका लागि सर्वसाधारणलाई निगमले अनुरोध समेत गरेको छ। मुम्बई जान लागेको नेपाल एयरलाइन्सको विमानलाई प्रहरीले रोकेको छ। प्रहरीलाई सो विमानमा रहेका एक शङ्कास्पद यात्रुबारेमा विशेष सूचना आएपछि विमान रोकेर चेक जाँच गरेको हो। उक्त विमानमा चढेका एक यात्रुलाई नियन्त्रणमा लिएको प्रहरीको उच्च स्रोतले हामीलाई बताए। उपत्यका प्रहरी प्रमुख कार्यालयका प्रमुख एआइजी रविन्द्र बहादुर धानुकले हामीसँग भने, हेडक्वार्टरमा आएको सूचनाका आधारमा विमानस्थल प्रहरीले चेक जाँच गरिरहेको छ र विस्तृत सूचना आउन भने बाँकी रहेको छ। त्रिभुवन विमानस्थलको कार्यालयमा प्रमुख प्रेमनाथ ठाकुरका अनुसार 1:10मा मुम्बई उड्नुपर्ने न्यारोबडी जहाजलाई प्रहरीको आग्रहमा रोकेको हो भने प्रहरीलाई विमान चढिसकेका व्यक्तिबारेमा वाट्सएपमा सूचना आएको थियो। सुन तस्करीमा संलग्न शङ्कास्पद एकजना व्यक्ति विमानमा चढेको भन्ने सूचना थियो भने प्रहरीले नेपाल एयरलाइन्सलाई आग्रह गरेर विमान रोकेको हो। उनले भने, सबै चढिसकेका यात्रुलाई झारिएको छ, फेरि विमान मुम्बई उडान बोर्डिङ भइरहेको ठाकुरले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएका ती शङ्कास्पद व्यक्तिसँगै रहेका आफन्तले पनि आफू मुम्बई नजाने भनेका छन् र अरू सबै यात्रु मुम्बई जाने गरी बोर्डिङ चलिरहेको विमानस्थलले जनाएको छ। काठमाडौँ महानगरपालिकाले न्यायिक समितिको इजलास कक्ष तयार भएको छ। यसअघि छुट्टै इजलास कक्ष नहुँदा महानगरपालिकाको सभाहलबाटै विवादित विषयमा न्याय निरूपण हुँदै आएको थियो। स्थानीय तहमा उपप्रमुखको संयोजकतामा न्यायिक समिति रहने संवैधानिक व्यवस्था छ, जसले 1 वर्षसम्मको कैद हुन सक्ने फौजदारी मुद्दा, मेलमिलाप हुन सक्ने देवानी मुद्दा र 25 लाख रुपियाँसम्म बिगो भएको घरभाल र घरभाल सुविधा भएको मुद्दा न्यायिक समितिको क्षेत्राधिकारमा पर्छ। अहिले काठमाडौँ महानगरको न्यायिक समितिमा 242 उजुरी छन् भने यीमध्ये 144वटा मुद्दा अघिल्ला वर्षहरूका हुन् भन्दै बताइएको छ। चीनले ताइवान मामिलामा नेपालको समर्थन खोजेको छ। नेपालका लागि चिनिया राजदूत हो यान्छीले ताइवान मामिलामा नेपालको समर्थन कायमै रहने विश्वास व्यक्त गरेकी हुन्। नेपालबाट एक नीतिको समर्थन र ताइवान स्वतन्त्रको दृढ स्वरमा विरोधको आफ्नो देशले प्रशंसा गर्ने उनको भनाइरहेको छ। एक चीन नीति चीन नेपाल सम्बन्धको आधार हो भने नेपाल सरकार र नेपाली नागरिकले यस नीतिलाई समर्थन गरिरहनेमा हाम्रो विश्वास छ। उनले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल र चीन एकअर्काकै सार्वभौम सत्ता सुरक्षा र भौगोलिक अखण्डताको प्रतिरक्षा गर्ने काम सहकार्य गर्नेछन् भन्ने हाम्रो विश्वास छ भन्दै बताइएको छ। यानि कि ताइवान मामिलामा चीनले नेपालको साथ खोजेको छ।
मध्य प्रदेशको कार्यक्रम बेटी पढाउ बेटी बचाउ कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा 6 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय साबिक प्रदेश नम्बर 2 हाल मध्य प्रदेश जनकपुर धामका तत्कालीन प्रदेश सचिव यामप्रसाद भूषाल, सिडिई सहलेखपाल ओम सत्यसाई प्राली, वीरगञ्ज पर्साका म्यानेजिङ डाइरेक्टर रेणु अग्रवाल समेत 6 जना र सो संस्था उप गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको हो। यानि कि बेटी पढाउ बेटी बचाउमा भ्रष्टाचार गरिएको निष्कर्षमा सचिव सहित 6 जना विरुद्ध 10 करोडको मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीले दिल्लीको मंगलबार जनमन्तरमा धरना दिएर नाराबाजी गरेका छन्। All India Fair Price Shop Dealers फेडरेसनका उपाध्यक्ष प्रहलाद मोदी अन्य सदस्यहरूसँग नारा लगाउँदै दिल्लीको जनमन्तरमा भेला भएका थिए। प्रहलाद मोदीले एआइएफसीएसडीएफको प्रतिनिधि मण्डलले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो अस्तित्वका लागि लामो समयदेखिका मागहरू सूचीबद्ध गर्दै ज्ञापन पत्र बुझाउने जानकारी दिएको छ। प्रहलादले महँगी बढेको र पसल लगाउने लागत बढेको बीच मर्जिन प्रति किलो 20 रुपियाँ मात्र बढाउनु क्रूर मजाक भएको भन्दै विरोध समेत गरेका छन्। यानि कि नरेन्द्र मोदीका भाइ आफै प्रदर्शनमा उत्रिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकक्षमा तोडफोड भएपछि यो विषयमा मेयर साम्पाङ आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। गत आइतबार सहकारीले रकम हिनामिना गरेको विषयमा मेयर साम्पाङसँग छलफल गर्न पुगेका केही व्यक्तिहरूले उनको कार्यकक्षमा तोडफोड गरेका थिए। धरानको बराह सहकारीले बचतकर्ताको करिब 8 देखि 10 अर्ब रकम हिनामिना गरेको र त्यो असुल गर्नमा मेयरले भूमिका नखेलेको भन्दै आन्दोलित व्यक्तिहरूले साम्पाङको कार्यकक्षमा तोडफोड गरेका थिए। दर्शक महानुभावहरू, यसबारेमा तोडफोडपछि साम्पाङले मलाई जलाउन खोज्ने आफै खरानी बन्नेछन् भन्दै अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले गरेको ताइवान भ्रमणप्रति आपत्ति जनाएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै खनालले ताइवान चीनको अभिन्न अङ्ग भएकाले चीनले हस्तक्षेप गर्न नमिल्ने उल्लेख गरेका छन् र चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गरेका सबै देशले स्वीकार गरेका छन् कि ताइवान चीनको अभिन्न अङ्ग हो। यस्तो परिस्थितिमा न्याय पेलोसीको भ्रमण एक चीन नीति विपरीत हो भन्दै खनालले भनेका छन्। खनालले आफ्नो पार्टी ताइवान र सिङ्गो एसिया क्षेत्रमा हुने शान्ति विरोधी गतिविधिको विपक्षमा रहेको पनि बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्न अदालतको पूर्व स्वीकृति अनिवार्य बनाउनु पर्ने बताएका छन्। सरकारमा रहेकाहरूले शक्तिहरूको दुरुपयोग गर्न सक्ने भन्दै उनले प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गर्नुपर्ने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद थापाले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको मातहतमा राख्नुपर्ने समेत बताएका छन्। उदयपुरको बेलुका नगरपालिका 8 डुम्री बोटेमा सप्तकोशी नदी कटान भएपछि सप्तरीको 2 पालिका समेत हाई अलर्ट जारी गरिएको छ। जिल्लाको सप्तकोशी र कञ्चनरूप नगरपालिकाको केही वडामा जोखिम बढेको भन्दै यस क्षेत्रका बासिन्दाहरूलाई सतर्क गराइएको छ। सप्तरीका प्रहरी प्रमुख एसपी अभिनारायण काफ्लेले जोखिम रहेको ठाउँमा बासिन्दालाई सतर्क गराइएको बताएका छन्। उनका अनुसार सप्तकोशी नदीको छेउछाउमा रहेको बस्तीहरूतर्फ इलाका प्रहरी कार्यालय कञ्चनपुर, हनुमान नगर, भारदह प्रहरी चौकी पत्तीपुरबाट टोली खटाई स्थानीयलाई सचेत रहन जानकारी गराउने कार्य भइरहेको छ भन्दै बताइएको छ। काठमाडौँमा तरकारीको बोरामा लुकाएर लागुऔषधको कारोबार हुने गरेको खुलेको छ। नेपाल प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोले तरकारीको बोरामा लुकाएर ल्याएको 947 बोतल प्रतिबन्धित लागुऔषध डाइलेक्स डिसी सहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सर्लाहीको ईश्वरपुर नगरपालिका 6 का 21 वर्षीय सन्तोष भन्ने विपिन कुशवाहा, प्रदेश 2 03 00 च 2509 नम्बरको गाडी चालक रौतहटको गरुडा नगरपालिका 9 का 25 वर्षका सुभाष राय यादव र गरुडा नगरपालिका 8 का 19 वर्षका मोहम्मद असाफक आलम समेत रहेका छन्। उनीहरूलाई काठमाडौँको जडीबुटीबाट पक्राउ गरेको लागुऔषध नियन्त्रण ब्युरोका एसपी विकास राज खनालले जानकारी दिनुभएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले फिल्म क्षेत्रको विकासका लागि सरकारले सहयोग नगरेको आरोप लगाएका छन्। प्रदर्शकर्ताहरूको छाता संगठन नेपाल चलचित्र सङ्घले आयोजना गरेको आफ्नो स्वागतमा गरेको कार्यक्रममा बोल्दै केसीले भने, राज्यले जति सपोर्ट दिनुपर्ने थियो त्यो पाइरहेका छैनौँ। म तपाईँहरूका लागि बोर्डमा आएको हुँ। चलचित्र उद्योगलाई संसारभर फैलाउने र सम्पूर्ण समस्या समाधान गर्ने प्रतिबद्धता केसीले उल्लेख गरेका छन्। उनले अझै फिल्म हल आउनुपर्ने भन्दै आफूले सिनेमा घरलाई मन्दिर भन्ने गरेको पनि बताएका छन्।
नेपालमा कोभिड-19 विरुद्धको खोप कार्यक्रममा 70% भन्दा माथिको सफलता हासिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालको कुल जनसङ्ख्याको 63%ले पहिलो मात्रा खोप लगाएका छन् भने दोस्रो तथा पूर्ण मात्रा खोप लगाउनेको सङ्ख्या भने 70% भन्दा माथि रहेको छ, जसका कारण नेपाल पनि कोभिड-19 विरुद्धको खोप कार्यक्रममा 70% भन्दा माथिको कभरेज हासिल गर्ने मुलुकहरूको सूचीमा समावेश भएको छ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। मुम्बई जान लागेको नेपाल एयरलाइन्सको विमानबाट पक्राउ परेका व्यक्तिको परिचय खुलेको छ। उनी कैलालीका सन्तोष लामिछाने भएको प्रहरीले जनाएको छ। उनी सुदूरपश्चिम प्रदेश सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष हुन् भने उनीसँगै पत्नी मिना लामिछाने पनि सँगै विमान चढेर मुम्बई जान लागेकी थिइन्। चोरीको सुन किनेको आरोपमा उनी पक्राउ परेका हुन् भने प्रहरीलाई सो विमानमा रहेका एक शङ्कास्पद यात्रुबारेमा विशेष सूचना आएपछि विमान रोकेर चेक जाँच गरेको थियो। सबै यात्रु ओह्रालेर प्रहरीले सुरक्षा जाँच गरेको थियो भने लामिछानेमाथि यसअघि पनि जिल्ला प्रहरी कार्यालय कैलालीमा ठगी आरोपमा उजुरी परेको प्रहरी स्रोतले जनाएको छ। लामिछाने सुनचाँदी व्यवसायीको टोलीसँगै मुम्बई घुम्न जान लागेका थिए। संघीयता खारेजी, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघरदेखि नयाँ बानेश्वरसम्म राप्रपाका कार्यकर्ताले प्रदर्शन गरेका हुन् भने उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राज संस्था स्थापना हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गरिनुपर्ने लगायतका माग समेत राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो, तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन गरेको हो। सप्तकोशीको श्रीलङ्का टापुमा पसेकाहरूको उद्धारमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8बाट सप्तकोशी नदी बस्तीमा पसेपछि 2000 घर विस्थापित भएका छन् भने विस्थापितहरूको उद्धारका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीका छुट्टा छुट्टै 3वटा टोलीले फरक फरक ठाउँबाट उद्धार गरिरहेको छ। रातिदेखि बाढी बस्तीमा पस्न सुरु गरेको थियो भने बिहान गाउँमा सामान्य डुबान भएकाले केही स्थानीय बासिन्दाले बस्ती छाड्न चाहेका थिएनन्, तर दिउँसो बस्तीमा बाढी बढ्दै गएकाले अहिले सबैजनाले गाउँ छाड्न चाहेको र उद्धारको पर्खाइमा रहेको समेत प्रहरीले बताएको छ। त्यहाँको उद्धार कसरी भइरहेको छ तपाईँहरूले स्क्रिनमा तस्बिरहरू देखिरहनु भएको छ। सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्ने बारेमा अख्तियारको चासो र विभिन्न पत्र पत्रिकामा समाचार आएपछि कर्मचारी सङ्गठनहरूले सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्न माग गरेका छन्। निजामती कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी सङ्गठन निजामती र एकीकृत सरकारी कर्मचारी सङ्गठनले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै अदालतमा हुने अनियमितता दुखद भएको भन्दै छानबिन र दोषीलाई कारवाही हुनुपर्ने बताएका हुन्। यानि कि सर्वोच्च अदालतको नयाँ भवन निर्माण बारेमा निष्पक्ष छानबिन गर्न कर्मचारी सङ्गठनले माग गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारका कारण देश सङ्कटमा फस्दै गएको बताएका छन्। बुधबार तुलसीपुर स्थित पार्टी कार्यालयमा प्रेस चौतारी नेपालले दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले एमाले सरकारमा रहँदासम्म देशको आर्थिक अवस्था सकारात्मक रूपमा रहेको भए पनि अहिलेको आर्थिक अवस्था नाजुक अवस्थामा पुगेको बताएका छन्। हामीले मुलुकको सोधान्तर स्थित झन्डै 70-80 अर्ब रुपियाँ बचतको अवस्थामा छाडेका थियौँ। पोखरेलले भने गठबन्धनका सरकारका कारण एक वर्षको अवधिमा देश 2.75 खर्ब घाटामा पुगेको छ भन्दै उहाँले बताउनु भएको छ। र साथमा अपराध गर्नेहरूलाई बहुमतको आडमा उन्मुक्ति दिने काम भयो भन्दै शङ्कर पोखरेलले भनेका छन्। शहरी विकास मन्त्री मेटमणि चौधरीले नेता तथा कर्मचारीले पैसा लुकाउने ठाउँबारेमा चिन्ता गर्न थालेपछि मुलुक बिग्रिएको बताएका छन्। उनले बुधबार राजधानीमा आयोजित मन्त्रालयको आर्थिक वर्ष 2078-79 को समीक्षा तथा आगामी वर्षको कार्यक्रम कार्यान्वयन बारेमा 3 दिने गोष्ठीलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। सरकारमा सहभागी भएपछि मन्त्री नै अवैध आम्दानी, सन्तानका लागि सम्पत्ति जोड्ने, कमिसनमा ध्यान दिने र कर्मचारी पनि त्यही क्रियाकलापमा संलग्न हुने गरेको मन्त्री चौधरीले बताएका छन्। नेता, मन्त्री र सरकारी कर्मचारी नै अकुत सम्पत्ति आर्जन गरेर पैसा कहाँ लुकाउने भन्ने चिन्ता गर्न थालेपछि देश बिग्रियो, यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्दै मन्त्री चौधरीले भनेका छन्। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि र भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाईले बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भारतीय जनता पार्टीको कार्यालयमा बुधबार बिहान भएको एक घण्टा लामो भेटमा नेपाल भारत दुई देश तथा नेपाली कंग्रेस र भारतीय जनता पार्टी बीचको सम्बन्ध आगामी दिनमा थप सुदृढ बनाउने लगायतका विषयमा छलफल भएको थियो।
अछामको रामरोशन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीले गाउँपालिकाकी अध्यक्षकी श्रीमतीलाई भान्से नियुक्त गरेको स्वीकार गरेका छन्। तर श्रीमतीलाई भान्से राख्न सल्लाह आफूले नदिएको उनको दावी छ। गाउँपालिका कार्यालयले अध्यक्ष मानबहादुर साउदकी श्रीमती जय सराहलाई जेठ 15 गतेदेखि मङ्सिर 15 गतेसम्मका लागि भान्सेमा नियुक्त गरेको छ। सम्झौता अनुसार जयसराले मासिक 21,300 तलबसहित पोसाक भत्ता 10,000 रुपियाँ दसैँ भत्ता पाउने भएकी छन् र श्रीमतीलाई भान्से बनाएपछि गाउँपालिकाका अध्यक्ष साउदको चर्को आलोचना भएको छ। नेपाली कङ्ग्रेस अछामका नेता कार्यकर्ताले भने अध्यक्ष साउदलाई प्रमुख प्रशासकीय अधिकृत भण्डारीले गलत सल्लाह दिएर फसाएको आरोप समेत लगाएका थिए। भण्डारीले यसबारेमा बोलेका छन्। अध्यक्ष साउदकै निर्देशनमा उनकी श्रीमतीलाई जयसरालाई भान्से पदमा नियुक्त गरेको उनले बताएका हुन्। गण्डकी प्रदेश सरकारले कर बढाएको विरोधमा यातायात व्यवसायीले आन्दोलन घोषणा गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले मंगलबार एक विज्ञप्ति जारी गरी साउन 22 गतेदेखि प्रदेशभरका सार्वजनिक गाडी नचलाउने घोषणा गरेको छ भने गण्डकी प्रदेशले चालु आर्थिक वर्षमा सवारी कर 300देखि 10,000 रुपियाँसम्म वृद्धि गरेको छ। महासंघका गण्डकी प्रदेश संयोजक केदार पौड्यालले जारी गरेको विज्ञप्तिमा कोरोना महामारीबाट थला परेका व्यवसायीलाई राहत दिनुपर्नेमा उल्टै अन्यायपूर्ण तरिकाले कर वृद्धि गरेको उल्लेख गरिएको छ। सरकारबाट कुनै पनि बेला कुनै पनि पक्षलाई करको अव्यवहारिक बोझ बोक्न बाध्य बनाउन सक्ने देखिएको हुँदा यस आन्दोलनमा निजी तथा पर्यटन सवारी साधनहरू पनि घर ग्यारेजमा राखी अव्यवहारिक करको विरुद्धमा उभिन सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ भन्दै विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।